ल दर्शक महानुभाव, ओहो बडा गजबको संरचना यति बेला।
मात्रामा काम भएको छ। तपाईँ यहाँ देखिरहनु भएको छ, यो अहिले भर्खरै मात्रै यहाँनिर ढलान
पछिल्लो समय चाहिँ अलिक दूरी लामो भएको हुनाले गर्दाखेरि मसला ढिलो आयो होला, अलिक लेन्दी भए जस्तो भएन आफूलाई।
टाइम चाहिँ अलिक लाग्यो, तर धेरैजना थियौँ। अब कराउँदै कराउँदै लु गरौँ गरौँ भन्दै सक्यौँ।
काम गर्ने मान्छेहरू हो। आज घुम्नु आउनु भएको छ उहाँहरू एकदमै।
उहाँहरू चाहिँ ल
भयो धेरै। हिजो मलाई लगभग लगभग 2 दिनमा मलाई 1000देखि 1500 जतिजनासँग मैले यसो कुराकानी गर्नु मौका पाएँ।
सम्पर्क गरिसक्नुभयो, कुराकानी गरिसक्नुभयो।
मैले त के भने तपाईँहरू अब सुरु गर्नुहोस्, त्यहाँ हाम्रो भेट पछि कहिले होला, तर त्यहाँ चाहिँ
ट्रेनको जगको पिसिसी गर्ने काम यति बेला सम्पूर्ण दर्शकवृन्द हामी अन्तिम घडीमा छौँ। मेसिन बन्द भइसकेको छ दर्शकमा र मेसिनले थुप्रै मसलाहरू माल चाहिँ यति बेला तयार पारेर राखिएको छ भने यो मसला बोक्ने तगारी हामी देख्न सक्छौँ। सबैजना यसरी अहिलेलाई भने चाहिँ बिसाइराख्नु भएको छ। केही छिनको लागि सायद होला यहाँ चाहिँ नै गीतमा रमाइलो गर्ने काम यति बेला भइराखेको छ। ओहो, मसला पनि झरेछ कुनै ठाउँ। माथि एकचोटि तपाईँहरूलाई म देखाउँछु।
फोटो चाहिँ खिच्दिनँ है म।
ल यो खानाको ब्रेक भने जस्तो सुन्दैछु मैले। ल दर्शक महानुभाव, ओहो बडा गजबको संरचना यति बेला निर्माण गर्न सफल हुनुभएको छ सम्पूर्ण श्रमदाता। ओहो ल आहा, ल हेर्नुहोस् है, बडो अचम्मको सकिया हो। ल फिनिस भएछ दर्शक महानुभाव।
बोली नै निस्किरहेको छैन भन्न नभएको मजाले बोलिरहनु भएको खुसीका साथ।
ल एकदमै खुसीको खबर छ दर्शक महानुभाव, सकियो। ल हेर्नुहोस् है, ओहो ल हाम्रो प्रेमजी बिर्दैछौँ यहाँ आजको दिनमा काम सकिएको छ दर्शक महानुभाव।
आजको भन्नाले यहाँको चाहिँ है,
ल
यहाँको लागि चाहिँ अब
यहाँको लागि तल भुइँ ढलाइ त बाँकी छ नि फेरि।
इन्डिङ भइसक्यो।
भुइँ ढलाई बाँकी छैन त, अब तल्लो बाँकी छ।
अब हाम्रो पिसिसी ढलान
अब यसैलाई आजै गरिन्छ कि भोलि गरिन्छ होला अब?
आज गरिन्छ। अब एकछिन रेस्ट भएपछि
हो, खाना तपाईँहरूले खानु भएको छ कि छैन?
काम छ है सरहरू,
अब खानुपर्छ बाँकी रहेको।
खाना खाएपछि बाँकी तल पाइप होइन, तल काम यहाँ सकेर नि
हजुर ल ल ल फाइनली दर्शक महानुभाव त्यति बेला सकिएको छ। अत्यन्तै मजबुत संरचना बनेको छ।
त्यत्तिको चाहिँ हुनुपर्छ सर।
तपाईँ
हजुर
पनि पक्कै काम गर्नुभयो होइन?
हजुर
यो धुस्रे र फुस्रे देखिराखेको छु होइन?
हजुर।
आज कामको आउटपुट कस्तो निक्ल्यो?
काम चाहिँ सर यसो हेर्दाखेरि किनभने जनसहभागिता पनि निकै, श्रमदाताहरू पनि निकै उपस्थिति रहेको होइन, काम पनि तपाईँको एकदमै सोचे जस्तै भइरहेको छ होइन, निकै नै मात्रामा काम भएको छ। तपाईँ यहाँ देखिरहनु भएको छ, यो अहिले भर्खरै मात्रै यहाँनिर ढलान सकिएको छ यो ठाउँमा चाहिँ भने अब फेरि खाना खाएर चाहिँ तल सोलिङ जुन लगाएको छ नि हो त्यहाँनिर फेरि सुरु गर्ने भन्ने खालको मेयर साहबले भन्दै हुनुहुन्थ्यो त्यहाँ तल।
हजुर हजुर हजुर
त्यसले गर्दा एकदम रिजल्ट राम्रो आएको छ होइन, एकदम काम राम्रो भएको छ।
हजुर हजुर हजुर। ओहो, भनेपछि आज नसोचेकै काम भइराखेको छ।
हजुर आज पक्कै पनि, किनभने हजुर थियो हजुर, किन पानी पनि परेको थियो बिहान होइन, र अब दिनभरि नै दुःख दिन्छ कि भन्ने खालको चाहिँ एउटा भनौँ न डर थियो, तर जस मौसमले पनि साथ दियो र श्रमदाताहरूको पनि निकै उपस्थिति रह्यो होइन।
होइन? उपस्थिति कमै होला भन्ने पनि थियो, बिहान पानी पनि परिरहेको।
अहिलेसम्म पनि उहाँहरू काम गरिरहनु भएको छ, जसले गर्दा जस राम्रो भयो, सोचेभन्दा धेरै राम्रो आएको छ।
Thank you so much Kailash हुनुहुन्थ्यो यति बेला हामीसँग।
हस्,
र भने अहिले अथक मेहनत श्रममा चाहिँ गरेर चाहिँ यति बेला यो ड्रेन कम्प्लिटली एक दिनमा हामीले गरेको पिसिसी शनिबारको दिन सोलिङ गरेर गरेको पिसिसी चाहिँ नै ढलाई वाल ढलाई गरेर सकिएको छ।
बिरालो कुद्छ, केटाकेटी कुद्छ, भोलि नराम्रो देखिन्छ, होसियार हुनु होला है तपाईँहरू।
दर्शक महानुभाव, हाम्रो प्रेमजी
खाना खान जाने
ल यति बेला हामी यहाँ देख्दैछु। प्रेम सर, बडो अथक मेहनत पश्चात बिहानदेखि बिसाउनु भएन होला तपाईँहरू त सायद मलाई लाग्छ।
बिसाइएन, अब खाना खाएको छैन।
खाना चाहिँ खाना खानु भएको छैन। ओहो, अहिले कति बजिसक्यो भन्दाखेरि 4 बजिसक्यो है,
4 बजी
4 बजीसम्म खानु
4 बजिसकेको छ तर खाना खानु भयो।
शनिबार त लगभग यस्तै हुन्छ, 3, 4, 5, 6 बजीसम्म हामी शनिबार खाना खान्छ।
आज त कम, यो त कम हो।
त्यस्तै अब यो शनिबार र मङ्गलबार अब जस्तै श्रमदान भयो नि त, शनिबार हामी काम गर्दाखेरि चाहिँ अब के भन्नु, अब आफूसँग सबैजना गइसकेपछि आफूले अगाडि खानेकुरा हुँदैन, सबैजनालाई खुवाउँ भनेर खुवाएर खाँदाखेरि टाइम त 4, 5, 6 बजी नै हाल्छ।
तर त्यो त हो, तर आफ्नो शरीरले सकेन भने त फेरि
यो बानी रहेछ सर। अहिले पनि अब भोक लागेको छैन, अब काम गर्दै यस्तो हुन्छ कि अब मान्छेको सबैभन्दा सोचाइ हो, त्यो सोचाइले जस्तै अब यो मेरो औँला दुखेको छैन नि, तपाईँलाई 10 मिनट चाहिँ मेरो औँला दुखेको छ भनेर सोच्नुभयो भने 10 मिनटपछि औँला दुखेकै अनुभव हुन्छ कि। सोचाइमा चाहिँ भर पर्छ, किनकि आत्मविश्वास भन्छ नि, त्यो आत्मविश्वास आत्मामा चाहिँ यो चाहिँ म गर्छु, यो दृढ छ भनिसकेपछि अन्य अरू के पनि हुँदैन।
ए ओहो हो ल, हजुर हजुर। बिहानै तपाईँ यो काममा छिरिसकेपछि यहाँदेखि निक्लिनु त पक्कै पनि भएन नै। अहिले अब खाना पनि खानु भएको छैन तपाईँ,
मैले खाना खाएको छैन।
खाजा त भयो, खाजा त।
अब खाना।
खाजा बिस्कुट चाहिँ खायौँ, बिस्कुट पनि सधैँ खाँदैन थिएँ, आज चाहिँ बिस्कुट भेटाएर, नत्र नि हामी आउँदा खाजा हुँदैन, अरूलाई त दिनु पऱ्यो नि त, आफू त छँदैछ नि।
हजुर हजुर। पछिल्लो समय चाहिँ अलिक दूरी लामो भएको हुनाले गर्दाखेरि मसला ढिलो आयो होला, अलिक लेन्दी भए जस्तो भएन आफूलाई।
टाइम चाहिँ अलिक लाग्यो, तर धेरैजना थियौँ, अब कराउँदै कराउँदै लु गरौँ गरौँ भन्दै सकियो, अब रमाइलै भयो।
श्रमदाताहरूमा त्यो टाढो भए पनि त्यो जोस भनेको चाहिँ उस्तै नै थियो है, उस्तै थियो।
उस्तै थियो एकदमै उस्तै।
यो सबैभन्दा श्रमदाताको विशेषता, जोसुकै होस् यहाँ आइसकेपछि त्यो जोस जाँगर होस्।
हो, जोसुकै होस् यहाँ आइसकेपछि त्यो एउटा यो श्रम, अब पुर्खाले राख्नुभएको श्रम होइन, श्रम गर्नु आइसकेपछि त्यो व्यक्ति अब श्रमदाता भइयो होइन। श्रमदाताको चाहिँ कसैले अब कर कापले होइन कि आफै त्यो उत्सुकता चाहिँ आउँछ लाग्छ कि, जुन मैले नि गर्छु अरूले पनि त्यसरी गर्नुहुन्छ जस्तो लाग्छ।
पक्कै पनि। Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँ खाना खानु भएको छैन होइन। दर्शकबिन, हाम्रो प्रेम सर बिहानै तल छिर्नु भएको थियो यो ढलाइको लागि चाहिँ नै, त्यस पछाडि भने चाहिँ सकिएपछि मात्रै उहाँ चाहिँ अहिले बाहिर निस्किनु भएको छ र खाना पनि खानु भएको छैन। बिहान 7 बजेदेखि लगभग उहाँ चाहिँ नै यो भित्र छिर्नु भएको थियो, अहिले नै निस्किँदै हुनुहुन्छ। यो आफूले अलि पछाडि खाउँ पछि खाउँ भनेर चाहना त राख्छौँ, तर पनि स्वास्थ्यले शरीरले थेक्न सकेन भने फेरि अर्को कुरा हुन्छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो हामीले बानी भइसकेका छौँ भन्ने खालको कुरा पनि गर्नुभयो दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि
अब यहाँनिर काम हेर्छौँ, आज एकदम सोचेभन्दा धेरै काम भएको छ होइन। तपाईँहरू देउरालीबाट आउनुभएको रहेछ। नमस्कार हजुर,
ल आऊ आऊ।
हजुरहरूको शुभ नाम?
मेरो गाउँलेहरू हाम्रो श्रमदाताहरू नै हो, एकदमै चाहिँ ठिक काम गर्ने मान्छेहरू हो। आज घुम्नु आउनु भएको छ उहाँहरू एकदमै श्रमदाता, एकदम खतरनाक श्रमदाताहरू उहाँहरू पनि एकदमै।
उहाँहरू चाहिँ ओहो खतरा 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 मात्रै होइन, खतरनाक भन्ने खालको कुरा आयो।
त्यही भएर आज नाक
ल
यहाँ नानी पनि रहेछ।
अनि तपाईँहरू चाहिँ बिहानै आउनुभएको कि?
अनि उहाँहरू त मिडियाहरू एकदम अलरेडी स्ट्यान्ड बाई।
हजुर हजुर, आज त चिटिक्कै भएर आउनु भएको छैन?
हजुर, हामी घर पैँचोमा आएको थियौँ निम्तोमा, अनि यता यसो घुमघाम गर्नको लागि।
निम्तो खान आयो। आज छुट्यो हाम्रो श्रमदान।
अनि यतै यतै यसो घुमेर जाउँ न भन्ने भयो।
हजुर,
हजुर, रमाइलो गरेर जानु पर्यो भन्ने।
ए ल, भनेपछि अरू बेला चाहिँ श्रमदानमा तपाईँहरू आइरहने हो।
आइरहेको छु।
आज मात्रै छुटेको
आज मात्रै
यो काम गर्दै गरेको देख्दाखेरि गएर झ्याप्की झ्याप यसो तगारी बोकिहालौँ जस्तो लागेको छैन?
लाग्छ नि अहिले, अब एकछिनपछि सघाउ पगाउ हुन्छ।
लाग्छ नि, तर
हुन्छ एकछिन पछाडि।
हजुर
ए भनेपछि अहिले पनि केही सघाउने विचार छ?
छ,
विचार त छ, आज भ्याइएन।
भ्याइएन आज, भ्याइएन
आज
तर पनि एकछिनमा सघाउँछ।
कि अलिअलि, कि अलिअलि अहिले सघाउने गरी भ्याउने हो?
हजुर।
ल ल हुन्छ, धेरै धेरै धन्यवाद। देउरालीबाट आउनु भएको छ।
हजुर।
विशेष गरेर चाहिँ अरू बेला चाहिँ उहाँहरू श्रमदानमा आउनुहुन्थ्यो, आज चाहिँ विशेष गरेर निम्तो भएको हुनाले गर्दाखेरि निम्तो मान्नको लागि आउनु भएको भन्ने खालको कुरा छ। मिलेन पर मिलेन। दर्शक महानुभाव, यति बेला उब्रिएको मसला छ, त्यसैलाई तत्कालै लाउनको लागि चाहिँ नि नापजाप हुने काम भइराखेको छ,
Line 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 line.
पुगेकै छैन। ल ल मसला तयार पारेर यति बेला बस्नु भएको छ, तर
लो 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 लाइनमा लाइनमा।
आम्मामा पुरै भागबन्ड भएर छ त होइन? यो ठिक्क ठिक्क कसले कति खाने हो होइन, कसले कति खाने हो? ल दर्शक महानुभाव, यति बेला मसलालाई रेडी बनाइराख्नु भएको छ। ल भएको यो उब्रिएको मसला जुन चाहिँ छ दर्शक महानुभाव, यो उब्रिएको मसलालाई तल फेरि यो सोलिङमा पिसिसी गर्नको निमित्त यति बेला उहाँहरू ताम्सिराख्नु भएको छ, तलै झर्नु भएको छ। अब अलि तल सजिलो। ल यहाँसम्म मात्रै मान्छे पुगेको रहेछ, त्यहाँ पुगेको छैन दर्शक महानुभाव। एकछिन रोक्ने बेला भयो।
ल दर्शक महानुभाव,
बिचरा यसको पनि माया लाग्छ साह्रै यार, कन्टिन्यू दिएको छ दिएको छ।
किन आमामा भित्र त पुरा सेतो रहेछ है।
सफा गर्नुपर्छ नि त यो लास्टमा सफा गर्ने हो क्या।
ए
जस्तो तर यस्तो धेरै यो फेरि श्रमदानको सबभन्दा महत्त्वपूर्ण काम चाहिँ, महत्त्वपूर्ण एउटा कुरा चाहिँ के लाग्यो भने यहाँ फेरि सिक्नु पनि धेरै सिकिन्छ मान्छेले होइन, अनुभव हुन्छ, एक्सपिरियन्स हुन्छ होइन।
हजुर, ओहो,
You get lot of experience के from here, like how to work. अब यो एउटा मान्छेले अहिलेसम्म यो कसरी ड्रेन बन्छ होइन, कसरी के को धेरै आइडिया पनि हुने रहेछ क्या, कस्तो के हुने रहेछ। अनि अब यसको चाहिँ माया लाग्छ, यो चाहिँ कन्टिन्यू बिचरा कुदै कुदै मसिन हो यो त, मसिनलाई पनि यहाँ रेस्ट छैन, तर मसिनलाई अझै अलिकति रेस्ट गर्नुपर्छ, यसलाई मसिनलाई त रेस्ट चाहिन्छ।
ओहो,
तर पनि यहाँ यति धेरै मास हुन्छ कि अब यसले फुर्सदै पाउँदैन, कन्टिन्यू काम भइरहेको हुन्छ, चलेको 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 अहिले पनि त रेस्ट भयो, तर यसलाई पनि रेस्ट दिनुपर्छ बेला बेला,
हजुर, फुर्सदै पाउँदैन, चलेको चलेकै होइन, बिहानदेखि चलेको छ, अहिले मात्रै रेस्ट पाइराखेको छैन। लगभग अहिले 4 साढे भयो होइन, बल्ल रेस्ट पाउँदैछ यसले।
बल्ल रेस्ट पाउँदैछ। तर यसो हुँदा त्यही भएर चाहिँ अब एउटा मासमा जुन एउटा पावर हुन्छ एकतामा, त्यो चाहिँ एकदम राम्रो हो। र यसरी अब हामीले ठाउँ ठाउँमा यो चाहिँ जुन हामीले काम गर्दैछौँ, अब हामी चाहिँ चाहन्छु हर्क साम्पाङजी उहाँको विचार हो यो, अब विचार फैलिसक्यो जसरी उहाँको अब धेरै ठाउँमा भइसक्यो नि, सबै ठाउँ सुरु गर्नुहोस्।
हजुर,
म त भन्छु 753मा अब अरूको आश नहेर्नुहोस्।
ओके, हजुर,
त्यसै त अब त्यहाँ मलाई धेरै हिजो मलाई लगभग लगभग 2 दिनमा मलाई 1000देखि 1500 जतिजनासँग मैले यसो कुराकानी गर्नु मौका पाएँ।
सम्पर्क गरिसक्नुभयो, कुराकानी गरिसक्नुभयो।
मैले त के भने तपाईँहरू अब सुरु गर्नुहोस्, त्यहाँ हाम्रो भेट पछि कहिले होला, तर त्यहाँ चाहिँ लहर एउटा श्रमदानको सुरु गर्नुभएको छ। कतिले त गरी पनि सुरु गर्छु भनिसके, मलाई यति खुसी लागिरहेछ।
हजुर हजुर
हामी एक दिन चाहिँ लु तपाईँले भनेअनुसार केही न केही चाहिँ अब त्यहाँको अब समाज हामी मिलेर केही न केही चाहिँ काम सुरु गर्छु भनेपछि एउटा हर्क साम्पाङको जुन एउटा सपना छ, एउटा श्रमको अभियान चलाउने, अल्छी नेपाली अल्छीपनलाई एउटा माथि एक स्टेप उठेर जहिले पनि हामी विदेशी ऋणमाथि निर्भर छ, त्यसो चाहिँ एउटा उहाँको सपना छ साकार होला जस्तो लागिरहेछ मलाई।
हजुर,
मैले सोचेको भन्दा पनि धेरै नै धेरै, म त आज पनि कन्टिन्यू आइरहेछ।
भनेपछि 1000जना भन्दा ज्यादा मान्छेहरूसँग तपाईँको सम्पर्क भयो।
भइसक्यो।
कतिले चाहिँ अब अभियान चलाइराख्नु भएको रहेछ, कतिले चलाउनु भएको छैन रहेछ।
कतिले त चलाइ पनि रहेको छैन, तर
चलाउनु भएको छैन नि त तपाईँले चलाउनुहोस्, हामी जुनसुकै समयमा पनि मिलाएर आउन सक्छौँ।
हो होइन, धेरै जस्तोले चाहिँ अब के स्वतन्त्र एउटा धेरैले जस्तोले चाहिँ यस्तो रहेछ क्या।
कस्तो खालको अपेक्षा गर्नुभयो धेरै जस्तोले चाहिँ?
अब म सिधै भनिदिन्छु, अब यस अन्यथा नजाओस्, कति साथी नरिसाओस्, धेरैले चाहिँ अभियान चाहिँ चलाएर आएर छ, जस्तो एउटा स्वतन्त्र नेपाल अभियान, आम नागरिक अभियान, एकजुट अभियान। तर त्यो अभियानमा के हुने रहेछ भने खालि भेट्यो अनि यसै के के गफ गऱ्यो, कुराकानी गऱ्यो, देशको बारेमा चिन्ता व्यक्त गर्यो, त्यो पनि राम्रो हो, तर एक्सन चाहिँ नहुने रहेछ क्या। तर हर्कवादमा चाहिँ के भने एक्सनमा जानु पर्यो।
ए यो चाहिँ एक्सनमा चल्नुपर्छ भन्ने एउटा मान्यता।
त्यो चाहिँ अब मैले के भने तपाईँहरू पनि अब श्रमदान गर्नु, जसरी झापा, इलाम, काठमाडौँमा पनि के न के भइरहेछ, त्यस्तो तपाईँहरू पनि अब ठिक छ भेटेर अलिअलि स्ट्राटेजी बनाउनुपर्छ, तर एक्सनमा चाहिँ अब तत्काल यो शनिबारदेखि श्रमबार मनाउनुहोस्, त्यो दिन के न के चाहिँ त्यहाँ उपलब्धि गर्नुहोस्, काम गर्नु हो।
यस्तो खालको गिटी बालुवै चलाउनुपर्छ भन्ने होइन, केही न केही एक्सन चाहिँ
यस्तो खालको भन्ने होइन, केही न केही चाहिँ परिवर्तन, केही न केही परिवर्तन, सरसफाइदेखि कि सरसफाइ अभियान, कि त्यहाँ के न के अब बाटोघाटो होइन, ड्रेन, त्यस्तै खालको के न के, कि केही नभए पनि त्यहाँको अब लागु औषध जस्तो यहाँ समस्या भयो भने के छ समस्या, अब ठाउँ ठाउँ हेरी हेरी समस्या हुन्छ, त्यो ठाउँ के समस्या छ त्यो हिसाबले तपाईँले त्यहाँ श्रम गर्नुहोस्।
गर्नु पर्यो। हजुर
अब विशेष गरी त अब ग्रामीण क्षेत्रमा त धेरै बाटो विद्यालयको समस्या छ होइन, त्यस्तो विद्यालय पनि बनाउन सकिन्छ, के छ र विद्यालयको एउटा भवन के निर्माण कार्य चाहिँ जसरी पनि तपाईँले श्रम गर्नु भनेको छु मैले।
हजुर
र धेरैजना सकारात्मक कुराकानी आएको छ र चाँडैभन्दा चाँडै धेरै ठाउँ यो महिना धेरै ठाउँबाट त उहाँले अब हेटौँडा, चितवन होइन, कैलाली, दाङ कहाँ कहाँ कार्यक्रम राख्ने हामी राख्छु भनेको थियो। तर होइन, अब अहिले हामी दमक, अब 15 गते दमक छ, फेरि कुदेर मात्रै हुँदैन। मेरो हर्क साम्पाङजीले त अब धरानमा पनि सेवा गरेर टाइम दिनुपर्छ।
हुँदैन।
अब उहाँ यस्तो हामी आउनुपर्छ भन्ने छैन, त्यहाँ चाहिँ तपाईँले सुरु गर्नुहोस् र पछि चाहिँ हामी जोडिन्छु भनेछ। तर मलाई खुसी लागेको छ जुन एउटा हर्क सरको एउटा हाम्रो मेयर हर्क साम्पाङजीको एउटा श्रम गर्ने एउटा सबैजना मेचीदेखि महाकाली होइन श्रम गर्ने बानी गरौँ भन्ने उहाँको सपना थियो। मेचीदेखि महाकाली पर्खाल लायो, एक दिन पर्खाल लाउन सकिन्छ कि सबै श्रमदाता 3 करोड नेपालीले 3 करोड नेपालीको 2 के कति 6 करोड उठ्यो भने एउटा पर्खाल बनाउन सकिन्छ कि भारतको एउटा सिमानामा भन्ने उहाँको थियो।
6 करोड 8।
मलाई त्यस्तो लाग्दैछ। अब धेरैजना जुटिरहेछ, खुसी लागिरहेछ।
हजुर, Thank you so much, धेरै धेरै धन्यवाद।
हस्।
हस्, ल सम्पूर्ण दर्शकवृन्द, हाम्रो डिल्ले भाइ यति खट्ने मान्छे हुनु त हामी सबैजना खटेका छौँ होइन, दिल्ली भाइ मात्रै खट्यो भन्न खोजेको छैन, तर यति धेरै खट्नेमा दिल्ली भाइ पनि पर्छ होइन, अनुहार हेर्नुपर्छ।
हजुर।
अहिले के भन्छ यो सिमेन्ट लागिराखेको छ, जिउ हेर्नुपर्छ त्यस्तै होइन। एकजना भाइ हुनुहुन्थ्यो, कहाँ जानु चस्मा लाउने भाइ?
उहाँ अलि मासतिर कतातिर जानुभएको होला, डान्स गर्न जानुभएको छ।
मासतिर जानुभयो है। बडो खट्ने तपाईँहरू है, गलेको महसुस, त्यो थकान महसुस हुँदैन कहिलेकाहीँ?
हजुर। त्यो म यहाँ काम गर्दाखेरि चाहिँ गलेको जस्तो हल्का हुन्छ। बिहान चाहिँ जिउ दुख्छ, बिहान बेलुका दुख्दैन, बिहान चाहिँ दुख्छ अलिकति उठ्ने बेला हल्का बिहान दुख्छ।
बिहान चाहिँ दुख्छ है। ओहो, तर एकदम धेरै काम गरेको जस्तो मलाई चाहिँ लाग्छ त तपाईँ अलिक हुन्छ नि,
धेर होइन, अब आफूले सकेसम्म चाहिँ गरेको छु, जति सक्छु त्यति गरेको हो, धेर गरेको होइन।
धेर गरेको छ होइन
हजुर, धेर धेर गरेको छुइनँ देशको लागि।
देशको लागि,
हजुर
नारै यही छ होइन त तपाईँको मुखमा पनि
हजुर हजुर, छ मेरो भेषमा नि छ पछाडि नारै त्यही छ।
नारै त्यही छ। ल हाम्रो दिल्ली भाइ हुनुहुन्छ होइन, बडो धेरै खट्ने मान्छे, thank you so much, धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ नि यहाँ दिदीहरू हुनुहुन्छ, दिदीहरू पनि यो रासमा बसिराख्नु भएको छ, थकित मोडमा दिनैभरि खट्नु भएको छ, थाक्नु भएको छ, खट्नु भएको छ, काम गर्नुभएको छ। ल ए ए ल आदरणीय दर्शक महानुभाव, ल ए हो रहेछ, थाल्नु भएछ होइन त? थाल्नुभयो, थाल्नु, ल ठिक छ। भोलिको पक्का हुनुहुँदो रहेछ। हामी घुम्न आएको हो, तर पनि एकछिन हामी सघाउँछौँ भनेर भन्दै हुनुहुन्थ्यो, सघाउँदै हुनुहुन्छ उहाँहरूले। ल दर्शकबिन, यो चाहिँ नि ड्रेनको जगको पिसिसी गर्ने काम यति बेला भइराखेको छ। जुन उब्रिएको मसला छ त्यसले चाहिँ गर्ने काम भइराखेको छ।